साथीहरू नमस्कार। आज पनि एउटा उपयोगी भिडियो लिएर आएको छु। यो भिडियोले तपाईलाई पनि थप मनोरञ्जन र ज्ञान प्राप्त हुनेछ भन्ने आशा लिएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिलेको कतिपय स्मार्टफोनतिर म्युजिक प्लेयर नभएर धेरै साथीहरू हैरान हुनुहुन्छ, तर हैरान नमान्नुहोस् साथीहरू। अब म्युजिक प्लेयर बिना नै एमएक्स प्लेयरबाट तपाईलाई म कसरी MP3 गीत बजाउने भन्ने जानकारी तपाईहरूलाई दिँदैछु। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईको मोबाइलमा एमएक्स प्लेयर हुन जरुरी छ। छैन भने तपाईले प्ले स्टोरमा गएर एमएक्स प्लेयर भनेर तपाईले यहाँ सर्च गरेर सिधै डाउनलोड गर्न सक्नुहुनेछ। तर मलाई लाग्छ तपाईहरुको मोबाइलमा पक्कै पनि एमएक्स प्लेयर हुनुपर्छ। सर्वप्रथम तपाईको मोबाइलमा एमएक्स प्लेयर भइसकेपछि एमएक्स प्लेयरलाई यसरी ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि यहाँ
हेर्नुहोस्, एमएक्स प्लेयर खोलिसकेपछि यहाँ दाहिनेपट्टि सिरानमा तिनवटा डट, तिनवटा थोप्ला देख्नुहुनेछ तपाईले। त्यो थोप्लामा तपाईले क्लिक गरिसकेपछि हेर्नुहोस्, यहाँ पाँचवटा अप्सनहरू देखिनेछ। पाँचवटा अप्सनमध्ये तपाईले MP3को सेटिङ मिलाउनु पर्नेछ। त्यसको लागि तपाईले सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ लेफ्ट साइडमा धेरै अप्सनहरू देख्नुहुनेछ। अब हामीले सेटिङ मिलाउनु पर्नेछ अडियोलाई MP3मा बजाउनका लागि एमएक्स प्लेयरबाटै। त्यसको लागि तपाईले चौथो नम्बरमा हेर्नुहोस् अडियो, यस अडियोमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ झन् धेरै अप्सनहरू देखिनेछ। त्यो अप्सनमध्ये अब हामीले एमएक्स प्लेयर भिडियो प्लेयरमा अडियो प्लेयर बजाउनु पर्नेछ, भिडियो प्लेयरमा अडियो बजाउनु पर्नेछ। त्यसको लागि तपाईले अडियो प्लेयरमा तपाईले खाली देख्नुहुनेछ त्यो कोठामा तपाईले राइट लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ देख्नुहुनेछ भोल्युम बुस्ट, सिस्टम भोल्युम, यो धेरै अप्सनहरूमा तपाईले राइट लगाएको देख्न सक्नुहुनेछ। त्यसै गरी हामीले अडियो प्लेयरमा पनि र यसरी क्लिक गरेर राइट लगाइसकेपछि तपाईँ यसरी ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँ हेर्नुहोस्, अब अघि कति अप्सन देखिएको छ र अहिले कति अप्सन देखिएको छ। अब तपाईले आफ्नो मोबाइलमा भएको MP3लाई यसरी एमएक्स प्लेयरमा डाइरेक्ट बजाउन सक्नुहुनेछ। जस्तै म तपाईलाई यहाँ बजाएर देखाएँ। हेर्नुहोस्, यसरी तपाईले आफ्नो मोबाइलमा भएको MP3लाई सिधै एमएक्स प्लेयर मार्फत, MP3 format मार्फत, एमएक्स प्लेयर मार्फत तपाईले MP3 गीतहरू बजाउन सक्नुहुनेछ। भिडियो मात्र होइन, एमएक्स प्लेयरदेखि यो सेटिङ मिलाउनु भयो भने तपाईले MP3 गीतहरू पनि एमएक्स प्लेयर मार्फत बजाएर तपाईले म्युजिक प्लेयरलाई आउट गर्न सक्नुहुनेछ। हेर्नुहोस्, हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।